घुमिफिरी रुम्जाटार भने जस्तै यो ठ्याक्कै त्यही हो। यो
त्यो त हटाउने भने त्यो परिभाषा कि त परिभाषामा मिलाउनु पर्यो कि चाहिँ दफा 3 कमा मिलाउनु पर्यो।
होइन, कहाँ कस्तो हुन्छ
अब कुन मिलाउँदा छोटो र अलि मिल्छ त्यो कुरा अब समग्र पुरै नपढिकन मैले अलि यसमा मिलाउने भने ठ्याक्कै डिसिजन दिन मलाई गाह्रो भयो। किन
अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो।
यो जुनसुकै माध्यमबाट सूचना भन्ने छ, के हो जुनसुकै माध्यम भनेको?
छिटो दण्ड हुनु पर्यो क्या, त्यो उसले छुट पाउने, स्किप हुने, यो छ वा तोके बमोजिम यस्ता कुरा यो खेल्न पाउने भाषा चाहिँ नि लेख्न भएन कि।
मिलाउनु पर्छ यो कुरामा सहमति। कसरी मिलाउने, थोरै चलेर कसरी मिल्छ भन्ने कुरो म अध्ययन गरेर मात्रै भन्न सक्छु।
यो सामान्य कुरा होइन। यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगाएर जाऊ, पुलिस कहाँ जाऊ, बा भने मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चलाउन समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ।
यसको निर्णय बनाउनको लागि म सचिवालयसँग बसेर यो छलफल फेरि पनि गरेर निर्णय बनाउनको लागि म सचिवालयलाई चाहिँ निर्देशन दिन्छु।
यो सूचना फुचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, यो स्वदेशी या विदेशी जुनसुकै नागरिक एउटै हुन्छ कि अझै पनि त्यो पनि म आफै अनभिज्ञ नै छु। विदेशीले त्यस्तो गर्छ भने यो ब्याङ्किङ कारोबार, त्यो डिजिटल कारोबार यिनीहरूबाट गर्छ भने पछि त झन् यो अहिले देखेको डिजिटलभन्दा अर्को नाम गरे डिजिटल आउला। ती समेत उल्लेख गरेर यतिसम्म गर्नुपर्छ कि ती अपराध ठहराएर हदैसम्मको सर्वस्वसहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। गर्नु त गर्छ, हामी सक्ने होइन, अनि फुत्किन्छ। यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन, सही हो, कहिले 30 दिन चाहियो, 40 दिन चाहिएला, 10-20 दिन चाहिएला, त्यो ठिक थियो। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन। जस्तै न्यायालयकै पनि ऊ गर्नु पर्यो भने उदाहरणको लागि है, यहाँ विषय अन्तर गए पनि स्वतः लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीतिक नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ।
समस्या कहाँनिर हो भने यो मुद्दा सरकारवादी हो कि व्यक्तिवादी हो? यहाँ पीडितले झन् पीडा पाइरहेछ। अब यो विधेयक बन्दै गर्दाखेरि यो चाहिँ कहाँनिर लेख्ने हो होइन? यो जस्तो यो 3 को दफामा एउटा थप्दा पनि हुन्छ कि यो 30 दिन जुनसुकै माध्यमबाट सूचना दिनेमा यो मुद्दा चाहिँ पूर्ण सरकारवादी बनाउनु पर्यो। सरकारले जाने बित्तिकै कारवाही गर्छ। अब भोलि त्यो पीडित पक्षले जो मान्छेले जसले अपराध गरेको छ त्यसले मैले गरेको होइन भन्ने कुरा उसलाई अदालत जाने बाटो खुला छ, उसैले पैसा खर्च गर्छ, उसैले वकिलको फी तिर्छ, यता पीडित पक्षलाई साँच्चै न्याय हुन्छ।
अहिले चाहिँ सरकारवादी पनि छ, चेक व्यक्तिवादी पनि छ। अहिले अब सरकारले पेस गरेको विधेयक अब सरकारवादी बनाउने गरी नै पेस गरेको मैले निवेदन गर्न चाहेँ। यो कहाँ छ? अहिले मूल ऐनको दफा 18 मा के भन्यो भने यस ऐन अन्तर्गत सजाय हुने मुद्दा यो हामी संसदमा छ, अहिले नै छ हजुर। यो नेपाल सरकारवादी हुनेछ र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। अनुसूची 1 भनेको प्रहरीले अनुसन्धान गर्ने मुद्दा हो। यो अब एफआइआर के भन्छ के जाहेरी रिपोर्टबाट अगाडि बढ्छ। तर अहिले भएको छ, अहिले पनि भएको कानुनी व्यवस्था हो उनलाई। तर यो विनिमय अधिकार पत्र ऐनमा त्यहाँ व्यक्तिवादी बनिदिएको छ भनेपछि हामी यही विधेयकबाट विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107लाई खारेज गर्ने प्रस्ताव यहाँबाट गरेका छौँ। यो भइसकेपछि अब दुईतिर यो कसुर कायम रहेन, यो सरकारवादी नै भएर चल्छ। उता व्यक्तिवादी हुने व्यवस्था यहाँबाट हटाउने गरी यही विधेयकले पेस गरेको म निवेदन गरेँ हजुर। मान्य सभापतिज्यू, मान्य उपमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, यो दुईटा कि त हामी परिभाषामा अलिकति मिलाउनु पर्ने देखियो कि चाहिँ दफा 3 कमै मिलाएर अहिले यो के भएको देखियो भने हजुर 2064 सालमा ब्याङ्किङ कसुर र सजाय ऐन आयो। त्यतिखेर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 थियो। त्यसले गरेको डिफिनेसनमा अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 आएको छ। 73ले ब्याङ्कको परिभाषा गरेर ओभरअल क ख ग घ तल 49मा दफामा त त्यहाँ वर्गीकरण त गर्यो, तर ब्याङ्क भन्नाले तिनटै क ख ग तिनटैलाई बुझाउने गरी परिभाषा गरेको अवस्था छ। हो हजुर।
सहकारी बैंक चाहिँ कसमा पर्यो?
त्यो त हटाउने भने त्यो परिभाषा कि त परिभाषामा मिलाउनु पर्यो कि चाहिँ दफा 3 कमा मिलाउनु पर्यो।
होइन, कहाँ कस्तो हुन्छ
अब कुन मिलाउँदा छोटो र अलि मिल्छ त्यो कुरा अब समग्र पुरै नपढिकन मैले अलि यसमा मिलाउने भने ठ्याक्कै डिसिजन दिन मलाई गाह्रो भयो, किनभने सबै ऐन पढेर मात्रै कहाँ मिलाउँदा थोरै चलाएर सबै हाम्रो यो आशय कभर गर्न सकिन्छ भन्ने कुरा सबै पढेपछि मात्रै म भन्न सक्छु। हजुर।
यसलाई ध्यान दिनु।
यो कसले चलाइराख्नु भएको छ यो स्ल्यासहरू? माथि जाउँ त, सचिवज्यूले चलाएको हो यो कमा जाउँ न अलि माथि है।
कमा।
हो, यो बैङ्क भन्नाले जुन परिभाषा छ, अब बैङ्क भन्नाले प्रचलित कानुन बमोजिम कदेखि भन्ने कुरा भयो, तल वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख ग र घ भनेको छ। अब मैले अब भन्न खोजेको कस्तो भनेपछि यो जुन सहकारी ब्याङ्क छ यसलाई त ब्याङ्कको परिभाषाभित्रै राख्नुपर्छ, तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नलाई त्यही मुद्दा चल्छ के अरे। अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो, त्यो छ भनेपछि त अब यो परेन। अब त्यो यदि होइन भने त परिभाषामा सहकारी, अब सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झाउनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ, सहकारीको पनि सहकारी ब्याङ्क छ। अब त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन, सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्कै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अर्थात् तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैनन्। त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई, माथि परिभाषामा, किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त, परिभाषाभित्र आयो भने। मेरो यही हो राय।
धन्यवाद। गङ्गामानज्यू राख्दाखेरि हुन्छ।
यो यहाँ अलिकति अलमल परेको कहाँनिर हो जस्तो लाग्छ भन्दा चाहिँ चेक अनादर र यो ब्याङ्किङ अपराधको विषयलाई अलि डिफाइन गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भयो भने धेरै कुराहरू मिल्न जान्छन् जस्तो लाग्छ। यो चेक अनादर भनेपछि जुनसुकै सङ्घ संस्था, सहकारी या राष्ट्र ब्याङ्कले मतलब चाहिँ जारी गर्ने चेकलाई बुझाउने ढङ्गले यसको व्याख्या हुनुपर्छ। र ब्याङ्किङ कसुर भनेको ब्याङ्कसँग सम्बन्धित अब अपराध भयो, प्रोक्सी सही, प्रोक्सी चेक लगायत हैन, यी चिजहरूलाई अपराधको रूपमा चाहिँ राख्नुपर्छ। त्यस पछाडि तल सङ्घ संस्थाले नि के गर्छन् त भन्दाखेरि चेकभन्दा बाहेकका अरू कसुरहरू चाहिँ उनीहरूको आफ्नो सहकारीले आफ्नो सहकारी नियमअनुसार, वित्तीय संस्थाले वित्तीय मतलब चाहिँ नियमअनुसार आफ्नो ढङ्गले राख्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ चेक अनादर भन्दाखेरि अनादरसँग सम्बन्धित अलिकति व्याख्या गर्यो भने यो होलमा मिल्न जान सक्छ भन्ने लाग्छ हैन। राष्ट्र ब्याङ्कदेखि लिएर अनि सहकारी वित्तीय संस्थाले जसले चेक चाहिँ जारी गर्छन् त्यो चेक चाहिँ अनादर कसुरभित्र, कसुर त दुइटै कसुर भए, अपराध पनि कसुर भयो, अब अनादर पनि कसुर भयो भन्दाखेरि यसो गरेर लिएर जाँदाखेरि चाहिँ यो यसलाई समेट्न सकिन्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। हाम्रो अर्थ मन्त्रालयका सहसचिव र कानुन मन्त्रालयका सहसचिवज्यूसँग बसेर आवश्यक पर्यो भने विशेषज्ञ, यस सम्बन्धी विशेषज्ञसँग पनि बसेर यसको निर्णय बनाउनको लागि म सचिवालयसँग बसेर यो छलफल फेरि पनि गरेर निर्णय बनाउनको लागि म सचिवालयलाई चाहिँ निर्देशन दिन्छु प्लिज। यो हामी फेरि अर्को दफावार छलफलमा यो त्यसको निर्णय हामी सुनाउने नै छौँ।
सभापतिज्यू, म अलिकति टाइम लिन्छु नि। यो चाहिँ जस्तै कसैले पनि आफ्नो ब्याङ्क खातामा भनेपछि ब्याङ्क भन्नाले कबहरू मात्रै अघिदेखि फेरि त्यहीमै आयो, हामी कुन स्पिरिटमा गर्छौँ भन्ने नै आउँछ। यो त कबहरूको मात्रै आयो। ब्याङ्क तथा वित्तीय र सहकारी ब्याङ्क कमसेकम यो तिनवटा त यहाँ गर्नै पर्यो। त्यो त यो स्पिरिटमा
3 क को उपदफा 2।
हजुर
अब म मानिज्यू म अलिकति पढेर सुनौ, सहिलो हुन्छ।
हजुर प्लिज।
विधेयकको दफा 4 मा प्रस्तावित खण्ड क मा रहेको बैंकको परिभाषामा ख, ग र घ वर्गका बैंक र सहकारी बैंकलाई समेत बैंकको परिभाषामा पर्ने गरी मिलाउने, यसबाट आउने दोहोरोपन हटाउन मूल ऐनको दफा 2 को खण्ड ग र च हटाउने, यस सम्बन्धमा विधेयकको दफा 2 मा छलफल हुँदा परिष्कृत निर्णय लिने। यो यहाँ आयो सर, यो यहाँ आयो। अब यसमा कानुन सचिवज्यूको राय लिन चाहन्छु।
मान्य सभापतिज्यू, मैले ठ्याक्कै यही नै भनेर डिसिसनको राय अहिले मैले दिन सकिनँ, किनभने थोरैभन्दा थोरै चलाएर सबै अहिले आएको कुरा कसरी समाधान गर्न सकिन्छ। म सबै ऐन हेरिसकेपछि यहाँ के छ भने सम्पत्ति यो मूल ऐनमा ठाउँ ठाउँमा ब्याङ्क तथा वित्तीय संस्था भन्ने ठाउँ ठाउँमा प्रयोग भएको छ। अनि हामी माथि परिभाषामा सबै कभर गर्ने एउटा परिभाषा राखेपछि फेरि सबै दफामा पनि चलाउनु पर्ने अवस्था आउँछ। भनेपछि परिभाषा चलाएर रूपान्तर गरेर मिल्छ अथवा तत्त दफामा रूपान्तर गरेर मिल्छ। परिभाषालाई यदि तिनटै कभर आएको छ, क ख ग पनि परेको छ, वाणिज्य ब्याङ्क पनि परेको छ र सहकारी ब्याङ्क पनि परेको छ, तर मेन टेक्स्टमा नपरेको अहिले जस्तो त्यही 3 कमा परेन भनेपछि यो त तत्त दफामा रूपान्तर गरेर मिलाउने अथवा परिभाषामा रूपान्तर गरेर सबैलाई कसरी थोरैभन्दा थोरै चलाएर सबै मिलाउन सकिन्छ। म सबै ऐन यो ऐनको पुरै अध्ययन गरेर मात्रै यो गर्ने भन्ने म राय दिन सक्छु। त्यसमा अहिलेलाई मिलाउनु पर्छ, यो कुरामा सहमति। कसरी मिलाउने, थोरै चलेर कसरी मिल्छ भन्ने कुरो म अध्ययन गरेर मात्रै भन्न सक्छु।
को चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालाले जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। यो त कस्तो हो भने यो सूचना दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसुकै सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने। त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
मैले सभापतिज्यू,
हस्, धन्यवाद सभापतिज्यू।
मान्य भगवती चौधरीज्यू।
मैले खासमा भन्न खोजेको अब सबै खाले अब चेक दिँदाखेरि।
घुमिफिरी रुम्जाटार भने जस्तै यो ठ्याक्कै त्यही हो। यो चेक भनेको त के हो भने हामीले त संस्थाबाट मान्यता प्राप्त भइसकेपछि, त्यही भएर म अरू माननीयज्यूलाई पनि भन्छु, यो सामान्य कुरा होइन। यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगाएर जाऊ, पुलिस कहाँ जाऊ, बा भन्या मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चलाउन समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ। यसमा हामीले अहिले कानुन बनाउँदाखेरि स्पष्ट कुरा यो दफा 3 को, यो हाम्रो 4 को उपदफा 3 मा जो कुरा स्पष्ट छ, यो 30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। त्यो भावनाले यसमा चाहिँ 30 दिने म्याद नराखौँ, सिधै कारबाही गर्ने कुरा गरौँ।
धन्यवाद। मान्य जुली कुमारी महतो।
हस्, धन्यवाद। मेरो प्रस्ताव यही छ, अरूहरूले पनि यसमा समर्थन गरिदिनु होला, मेरो यही हो धारणा।
सभापतिज्यू, मान्य सदस्यज्यूहरू, म अलि ढिलो पनि आइपुगेँ किनभने हामी तिजको मुखमा छौँ। आजको दिन 19 गते राखौँ भनेको थियौँ, 20 गते भएछ। अरू कुराको दफामा त त्यति सुन्न पाइनँ, तर यो चाहिँ 3 को दफा 3 बमोजिम जुन चेक सम्बन्धमा अनादर सम्बन्धमा छ, यसलाई मान्यज्यूहरूले भन्नुभयो जस्तै सिधै सिधै चाहिँ पीडित व्यक्तिले त्यो चेक दिएर ठग्ने व्यक्तिलाई यो 30 दिन म्याद होइन, म त अझ पनि मुद्दाभन्दा पनि सिधै कारबाहीमा जानु पर्यो। किनभने मुद्दामा जाँदा पनि 4 वर्ष 5 वर्ष लामो प्रक्रियाबाट जटिल समस्या भएको छ। त्यो 4-5 वर्षमा त जुन मान्छेले पैसा लिनुपर्ने त्यसको कहाँ पुग्छ? वकिल राख्नु पर्यो, त्यसलाई दिनु पर्यो, न्यायाधीश होइन के भन्छन्, कतिचोटि मुद्दा सार्छन्, यो धेरै चाहिँ झन्झटिलो भएको भएर यो 30 दिन पनि समय दिनु हुँदैन। यो जुनसुकै माध्यमबाट सूचना भन्ने छ, के हो जुनसुकै माध्यम भनेको क्लियर पनि भएन कि यहाँ भगवती मान्यज्यू भने जस्तै ब्याङ्कले पो भन्नु पर्यो त, पहिलोचोटि नै जाँदाखेरि ब्याङ्कले भन्नु पर्यो तपाईँको खातामा पैसा छैन भन्ने भन्नु पर्यो। कि त खाता के अरे चेक लिनेले पहिले नै चेक लिनुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कबाट सूचना पाउनु पर्यो, नत्र यो एकदमै धेरै नै अनादर चाहिँ यो चेक भएको छ। चेकलाई बलियो बनाउनु पर्छ भनेर मैले पहिलो दिन पनि सायद हाम्रो माननीय अर्थमन्त्रीज्यू आउनुभएकै बेला पनि मैले भनेको थिएँ कि चेकलाई बलियो बनाउनु पर्छ, नत्र चेकको कुनै पनि यो यसरी यो जुन अहिलेको तरिकाले गर्यो भने यो कुनै पनि भ्यालुएबल हुँदैन। त्यसले गरेर चेकलाई बलियो बनाऊ। चेकमा पैसा त्यो साट्ने दिनमै नहुने बित्तिकै अझ पनि मैले भने मुद्दाको प्रक्रिया राखे पनि पहिलो चरणमा चाहिँ उसको पैसा तत्कालै उठ्ने गरी गर्नुपर्छ, नत्र मुद्दामा जाँदा पनि धेरै झन्झटिलो छ। अहिले चाहिँ उसको मैले अस्ति चाहिँ के महान्यायाधिवक्ताले भन्नुभयो नि मिलाउने पनि छन्, तर मिलाउनलाई त दुई पक्ष नआएसम्म त मिल्दैन, त्यो ढाँटेको मान्छे त आउँदै आउँदैन नि। त्यसले गर्दा यसलाई कडा भनौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मान्य नारायण आचार्यज्यूले आफ्नो राख्नु खोज्नु भएन? हजुर, सरी।
तपाईँले त्यस्तै गर्नुहुन्छ कि ठिक छ सभापति, मेरो त खास केही छैन। अब यो चाहिँ छ नि, यो तत्काल जानकारी गरी वित्तीय संस्थाले तत्काल जानकारी गर्ने, तत्काल उसले जानकारी गर्छ नि छ कि छैन भन्ने कुरा त त्यो कहाँबाट चाहिँ क्लियर गराउँदाखेरिमा त्यसो अरू कुरा कानुन बमोजिम हुन्छ या यो उसलाई छिटो दण्ड हुनु पऱ्यो क्या, त्यो उसले छुट पाउने, स्किप हुने, यो छ वा तोके बमोजिम यस्ता कुरा यो खेल्न पाउने भाषा चाहिँ नि लेख्न भएन कि। यो खेल्न पाउने कुरा लेखेर त्यसपछि ऊ चाहिँ स्किप हुने, ऊ चाहिँ पाउने, लामो समयसम्म चाहिँ त्यो न्याय नपाउने जुन प्रणाली छ, त्यसैले आशंका भएर यत्रो कुरा गर्नु परेको। यसलाई अब गर्दाखेरिमा त के गर्दा क्लियर हुन्छ, त्यसलाई गर्दाखेरि राम्रो हुन्छ भन्ने मात्रै हो।
धन्यवाद। मान्य
हुने केसहरू बढेको छ, त्यसैले पनि यो आएको छ। यो पछिल्लो समयमा यो केसहरू खासै वित्तीय कारोबार सम्बन्धी केसहरू खासै यस्ता चेक सम्बन्धी या ब्याङ्किङ कारोबार सम्बन्धी या चाहिँ ब्ल्याक लिस्टेड हुने एकदम मात्रा बढेर गएका छन् यो प्रकृतिका। त्यस क्रममा अब म राष्ट्र बैङ्कको उसमा गभर्नर साहबको ब्रिफिङमा अस्ति रहेन, त्यसै गरी अब महानिर्वाचकको पनि बसिएन। त्यसो अहिले चाहिँ सरकारका प्रतिनिधि साथीहरूले अलि स्पष्ट रूपले त्यसका ट्रेनहरू कस्ता छन्, ट्रेनहरू किन ल्यायो, यो त कारण यस्ता अपराधहरू भयो, अहिलेका हाम्रो कानुन किन पर्याप्त भएन भन्ने कुराको बेसमा आएको छ। त्यसरी हेर्दा चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूलाई यसमा चाहिँ सकेसम्म एउटा विश्वासको वातावरणमा काम गरून्, कानुनी रूपले काम गरून् भन्ने नै एउटा भयो। दोस्रो कुरा कैयौँ कुरा जस्तै यहाँ चाहिँ यो हामी एउटा मात्रै उपदफामा छलफल गर्दैछौँ, अरू दफालाई सिक्वेन्समा हेर्दा जस्तै यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बताइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नुहोस्, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यज्यूले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिनसम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध हो भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउन सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै।
हुन त अहिले छलफलमा आएको चेक रहेन भने चेक कपाली तमासुक भयो भने त्यसको के अर्थ हुन्छ र? वास्तवमा त्यो एउटा पाटो छँदैछ, तर व्यवहारिकताको हिसाबले नै कतिपय कुरा हाम्रा आफ्ना व्यवहारिकता, हाम्रो परिवेशले पनि विचार गर्नुपर्ने रहेछ। खास गरिकन 2034 सालमा विनिमय अधिकार पत्र ऐन 2034 जारी भयो र त्यतिखेर सायद त्यो चेक अनादरको भन्ने इस्यु थिएन होला, त्यो व्यवस्था थिएन। 2039 सालमा संशोधन गरेर चेक अनादरको इस्यु विनिमय अधिकार पत्र ऐनमा राखियो भनेपछि त्यतिखेरदेखि नै यो यस्ता विवाद समस्याहरू आएको देखिन्छ। भनेपछि 34 सालमा आएकोमा 2072 सालमा आउँदाखेरि चेक अनादरका जम्मा 27वटा मुद्दा रेकर्ड भएको देखिन्छ 2072 सालमा। र अहिले 79 81को म डाटा छैन मसँग, 79 सालको जुन अवस्थामा 18,500 भन्दा बढी मुद्दाहरू चेक अनादरका छन्। एक अर्को ब्याङ्किङ कसुर 64 सालमा आयो, अनि ब्याङ्किङ कसुरका 8,000 भन्दा बढी मुद्दा छन्। अनि 18 + 8 भनेपछि अहिले के भयो भने ब्याङ्किङ कसुर कतिपय ब्याङ्किङ कसुरतिर जाने, कतिपय चेक अनादरतिर जाने, त्यो कत चोइस कुन कानुन गर्ने, कुन कानुन अनुसार कारवाही गराउने भन्ने चोइस गर्ने, सुप्रिम कोर्टले भने चोइस गर्ने अथोरिटी सम्बन्धित पक्षलाई छ, जुन चोइस गर्छ त्यो अनुसार जान सकिन्छ पनि भनिदियो। तर दुविधा भयो, कतिपयले मुद्दा सरकारी मुद्दा लिएर जाने, कतिपयले चेक अनादरतिर लाने, दुविधा भएपछि के गर्ने त भन्दाखेरि अब दुईतिर कसुर राख्नु हुँदैन। उता पनि 3 महिना कैद हुने थियो चेक अनादरतिरको, अहिले विनिमय अधिकार पत्र ऐनमा पनि 3 महिना कैद हुन सक्ने सरकार व्यक्तिवादी फौजदारी मुद्दा भयो, ब्याङ्किङ कसुर र सजाय ऐनमा सरकारवादी फौजदारी मुद्दा भयो। भनेपछि एउटा व्यक्तिवादी जाने, एउटा सरकारवादी जाने, एकरूपता गराउनुपर्छ जता गरे पनि भन्ने हिसाबले आएपछि अनि यो मुद्दाको ट्रेन्ड हेर्दा एकदमै बढ्दो देखियो। बढ्दो देखिसकेपछि यो सरकारवादी गरेर लाने, सरकारले नै अभियोजन अनुसन्धान गरेर अभियोजन गरेर मुद्दा चलाउने भन्ने लाइनमा सरकारवादीको रूपमा मुद्दा लाने र चेक अनादरको विषय विनिमय अधिकार पत्र ऐनबाट त्यो दफा झिकेर सरकारवादी मुद्दा बनाउने हिसाबले यो आयो। त्यो आइसकेपछि अब वास्तवमा चेक त्यसरी काट्नु हुने विषय त होइन, म पनि त्यसमा चाहिँ विश्वास गर्छु। तर मुद्दा अब 18,000 मुद्दा पक्षले के पाउँछ त? राज्यले 5% अहिले पहिले त धेरै थियो, पहिलो संशोधनले अलिकति घटायो, अहिले 5% जरिवाना लिन्छ। पक्ष जो पैसाको जसको डुबेको छ पैसा पाउनु पर्नेले त त्यही पैसा फिर्ता पाउने हो, त्यही पनि भराउन सक्यो भनेपछि मुद्दा गर्दा लाग्ने खर्च त सरकारवादी भएपछि अब खर्च कम लाग्ला, त्यो तनाव त होला भनेपछि मुद्दाको केस लोड अब सरकारले अदालतमा मुद्दा व्यवस्थापनको हिसाबले पनि पक्ष दुईटाको पक्षको आखिर लेन देन नै हो हिसाबले, त्यो हिसाबले अदालतको हिसाबले पनि यिनी पैसा लेनदेन गरेर आफ्नो व्यवहार मिलाएर आउँछन् भने व्यक्ति व्यक्ति बिचको यो व्यवहारलाई हामी एनी टाइम आफ्नो व्यवहार राफसाफ गरेर कुनै पनि समयमा मेलमिलाप गर्न दिने गरी जाँदाखेरि केस लोड पनि घट्ने, उनीहरूले पाउने न्याय आफै मिलेर पैसाले अब जुन लेनदेन भएको थियो त्यो क्लियर भएपछि त उनीहरूले आफूले पनि सन्तुष्टि हुने हिँड्ने हिसाबले अलिकति लचिलो पाराले नै यो विधेयक आएको छ। तर चेकमा ब्याङ्क खातामा भएको पैसा चेक लिएर जाएर पुगेन र तुरुन्तै अनादर गराउने भने अब आफ्नै घरबाट गराउन कहिलेकाहीँ सधैँभरि डाटा अपडेट नहुन नि सक्छ। आफ्नै परिवारमा दिएको चेक अनादर तुरुन्तै अनादर हुने, अटोमेटिक अनादर हुने व्यवस्था गऱ्यौँ भने त अनि फेरि कहिलेकाहीँ झुक्किएर पनि कसुर कति सिर्जना हुन्छन् त्यो छ। तर जानी जानी मान्छेलाई झुक्क्याउनलाई त्यसरी दिन हुने विषय चाहिँ होइन। त्यसमा चाहिँ मेरो त्यो चेकलाई चेक जस्तै मान्नुपर्छ। हजुर, चेकको रकम भुक्तानी हुँदैन भन्ने कुरा अथवा चेक ब्याङ्कमा खाता नभइकन चेक जारी गर्नुहुन्छ भन्ने कुरा त्यति सहजै प्रयोग गर्ने विषय होइन, त्यसमा म पूर्ण सहमत। तर व्यावहारिकताको हिसाबले सरकारले पनि मुद्दाको केसलोड त्यसै अदालतमा बढिरहेको छ भनेपछि व्यक्ति मिल्छन्, लेनदेन गरेर मिल्छन् भने एनी टाइम मिलुन्, त्यो केस त्यहीँ सरकारवादी मुद्दा भए पनि मेलापत्र गर्न दिने र सुरुमा चेक अनादर गर्ने प्रोसेसमा जान बित्तिकै अहिले एक महिनामा पैसा दाखिल गरेर त्यो व्यवहार सल्टियो भने त मुद्दामै जानु परेन नि, सल्टिएन भने मुद्दामा जाने भन्ने प्रोसेस छ। तर यहाँ संशोधनमा आएको कहिलेदेखि त कुन मितिदेखि तुरुन्तै गर्ने हो कि अथवा यो मितिदेखि भन्ने हिसाब कुन कतिपय संशोधन व्यावहारिक र अलिकति प्रष्ट बनाउने संशोधन त्यसलाई चाहिँ संशोधन मिलाएर जान सकिन्छ। र मैले कानुन मन्त्रालयतर्फ यति नै राखेँ।